दौरानमा नेपालबाट हराएको छ। संवैधानिक राजतन्त्र प्रजातन्त्रको विकास प्रजातन्त्र नै हो।
चाहिँ फिर्ता भएन भने यो देशमा बङ्गलादेश जन्मिनेछ, होसियार गर्नु होला।
प्रजातन्त्र लोकतन्त्र र गणतन्त्रको दर भएर प्रजातन्त्रको संस्थाका विकास हुनेमा प्रजातन्त्रवादी बन्नको लागि त्यही अनुसारको आचरण गर्नुपर्छ। नेता कार्यकर्ताहरूलाई 95% नेपाली जनताले पाउनु परेको छ। जबकि 95 कार्यकर्ताले जनताको विश्वासको सेवा गर्ने कार्यलाई राजनीति भनिन्छ।
यो कुलमान घिसिङलाई कार्यकारी राष्ट्रपति बनाउनुपर्छ भनेर आजदेखि यहाँ एक्लै यसरी ब्यानर टाँगेर बस्नु भएको छ, किन बस्नु भएको छ बताइदिनु।
2056 सालमा संसदबाट लालबेलले गर्दा देशभक्त राजा भएको सरकार समिति पेश भएको थियो।
म चाहिँ अब यस्तो छ, यो पार्टीहरूमा
एउटा राष्ट्रवादी राजनीतिले असफल भएपछि नबले बाबा नबजे बाँसुरी भरे जस्तै 59 साल जेष्ठ
चाहिँ बेसी भ्रष्टाचार भयो है, भ्रष्टाचार भयो। त्यसकारण फेरि चाहिँ के भनेदेखि अर्को कुरो, अब राजा आउने राजा आउने पनि भनिरहेको छ होइन।
प्रभुले हत्याकाण्डबाट लड्नको षड्यन्त्र र राजा ज्ञानेन्द्रलाई बेदखल गरेर 2065 साल ज्येष्ठ 29 सेनाको
अब के अरे एकछिन, हजुर
ल यसो गर्दै बोल्नुहोस् है।
भेलाभेटमा लडेको बाबाकी राजा सुरक्षित भएको बेला नेपालमा नेपाली सुरक्षित हुँदै थियो
हजुर, म चाहिँ खास गरी चाहिँ के भनेदेखि यो
एकमात्र
के अरे कार्यकारी राष्ट्रपति कुलमान घिसिङलाई किन चाहिँ के भनेदेखि बनाउनु पर्छ भन्नेमा चाहिँ हो भनेदेखि उसले एकचोटि गरेर देखाएको पनि छ। देशमा अँधेरोबाट उज्यालोमा ल्याउने ऊ मात्र एक मात्र चाहिँ के भनेदेखि कर्मचारी देखियो भन्दाखेरि चाहिँ अहिले ओली सरकारले उहाँलाई चाहिँ के भनेदेखि हटाएको छ। अब उहाँलाई चाहिँ के भनेदेखि त्यो के अरे कर्मचारीमा नराख्ने, अब चाहिँ के भनेदेखि देशै बनाउनमा राख्ने है। राष्ट्रपति कार्यकारी जनताबाट चुन्ने चाहिँ के भनेदेखि डाइरेक्ट चुन्ने चाहिँ के भनेदेखि राष्ट्रपति चुनेर राष्ट्रपति बनाउनु पर्यो 5 वर्षको लागि। अब 5 वर्षमा उहाँले राम्रो काम गर्यो भने फेरि अरू 5 वर्ष हामीले थपिदिन पनि सक्छ। 10 वर्षमा तपाईँको यो कायापलट नै गरिदियो भनेदेखि त तपाईँको आजीवन के अरे उहाँलाई चाहिँ राष्ट्रपति पनि बनाउन सकिन्छ। किन हजुर कुलमानलाई किन चाहिँ के भने राष्ट्रपति शासन चाहियो त भनेर चाहिँ के भनेदेखि भन्दाखेरि चाहिँ यो भ्रष्टाचार बढी के अरे भइरहेको छ।
कुलमानलाई।
जस्तो कि अब यो धेरैवटा पार्टी भयो नि त यहाँ त भइसकेको छ। अब त्यसमा चाहिँ एउटा नेता जो आयो त्यसले भ्रष्टाचार गर्यो गरे होइन, जुनै पार्टीको पनि नेताले चाहिँ के भनेदेखि त्यो सरकारमा पुगेपछि चाहिँ त्यसले भ्रष्टाचार गर्यो गर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो भ्रष्टाचार अब त्यो उनीहरू चाहिँ के भने मिलेर चाहिँ त्यो सांसद मिलेर चाहिँ त्यहाँ प्रधानमन्त्री बनाउने, गृहमन्त्री बनाउने, उनीहरू मिलेर बनाउने। त्यसो हुँदाखेरि चाहिँ त्यो सिस्टम चाहिँ हटाउनु पर्यो। अब चाहिँ डाइरेक्ट चाहिँ के भने जनताले चुन्ने, जनताले भोट दिएर चाहिँ के भनेदेखि राष्ट्रपति बनाउने, त्यो मात्रै एक मात्र मैले विकल्प देखेको हुनाले मलाई कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने कुरामा चाहिँ के हजुर कुलमानै हुनु।